नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले समय लिएर पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक फेरि भर्खरै सर्लाहीमा दिदी बहिनी एकै ठाउँमा झुन्डिएको अवस्थामा मृतक फेला घटना यस्तो रहेको छ। काठमाडौँ, ललितपुर र चितवनका निर्वाचन अधिकृतले फिर्ता गरेनन् गाडी। 16 वर्षपछि फेरि चर्चामा गौर घटना, रवि लामिछाने र महन्त ठाकुरबीच के भयो कुराकानी, यसबारे सब जानकारी। मालपोत र नापीमा अनधिकृत व्यक्ति प्रवेश निषेध। एसी आजदेखि 5.25 लाख विद्यार्थी सहभागी हुँदै। इनिसा मृत्यु प्रकरण सहमतिमा यौन सम्बन्धको दाबीमै आशंका। डलरको लोभ देखाएर ठग्ने पुरानो चोर पक्राउ। पुरै काठमाडौँमा कार्यवाहक मेयर सुनिता डङ्गोलले गर्नुभयो यस्तो घोषणा। प्रतिनिधि सभाको पहिलो बैठकमा 3 अध्यादेश पेश हुँदै यस्ता छन् सम्भावित कार्यसूची। देशभर प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो यस्तो घोषणा। र इरान युद्धमा मृत्यु हुनेहरूको सङ्ख्या 5000 नाग्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै सर्लाहीबाट भेरी ब्याड न्युज आएको छ। सर्लाहीको गोडैता नगरपालिका 5 रावण स्थित आँपको रुखमा दुई किशोरी झुन्डिएको अवस्थामा मृतक फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार मृत्यु हुनेमा रामनगर 6 सिसोटका विनोद दासकी करिब 15 वर्षीय छोरी सङ्गीता कुमारी र उनका दाजु इन्द्रजित दासकी करिब 17 वर्षीय छोरी नगिना कुमारी दास रहेका छन्। प्रहरी प्रवक्ता तथा डीएसपी सरोज राईका अनुसार दुवै किशोरी आँपको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गुवा पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, 16 वर्षपछि फेरि चर्चामा गौर घटना, रवि लामिछाने र महन्त ठाकुरबीच के भयो कुराकानी, यसबारे सब जानकारी। 2063मा भएको गौर घटना फेरि चर्चामा आएको छ। बालेन्द्र बालेन शाह नेतृत्वको सरकारले गौर घटनाका सम्बन्धमा छानबिन समितिले बुझाएको प्रतिवेदन र विभिन्न उजुरीमाथि कारवाही गर्ने भन्दै चर्चा हुन थालेपछि जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। दुई नेताबीच भेटवार्ता भएपछि गौर घटनाको विषय थप बहसमा आएको हो। राष्ट्रिय सभा सदस्य समेत रहेका ठाकुरले गौर घटनाको आरोपमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पक्राउ गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग जिज्ञासा राखेका थिए। त्यसको जवाबमा अध्यक्ष लामिछानेले बाहिर आएका हल्लामा सत्यता नरहेको बताएका छन्। यो सरकारले प्रतिशोधको राजनीति नगर्ने स्पष्ट पार्दै लामिछानेले यसबारे बरु आफूले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग भेटेरै कुराकानी गर्ने बताइएको जसपा नेपालका नेता रामकुमार शर्माले जानकारी दिनुभएको छ। अध्यक्ष लामिछानेसँग भएको भेटका बारेमा जसपा नेपालका नेताहरूलाई जानकारी गराउने क्रममा ठाकुरले गौर घटनाको विषयमा बाहिर आएको कुरा हल्ला मात्र भएको कुरा आफूलाई लामिछानेले बताइएको उल्लेख गरेका छन्। 2066मा रौतहटको गौरमा तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरम नेपालबीच झडप हुँदा 27 जना माओवादी नेता तथा कार्यकर्ताको मृत्यु भएको थियो। सो घटनाको बारेमा सरकारी तथा गैर सरकारी तथा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाएका थिए।
घटनापछि प्रहरी कार्यालयमा किटानी जारी पनि परेको थियो। दोषीलाई पक्राउ नगरेको भन्दै गौर घटनाका पीडित परिवारले सर्वोच्च अदालतमा पनि मुद्दा दायर गरेका थिए। अदालतले प्रहरीलाई सो घटनाका सम्बन्धमा दायर भएका उजुरीमाथि छानबिन गर्ने निर्देशन दिएको छ। वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्न भनेको स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, 21 फागुनको प्रतिनिधि सभा चुनावमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गरेको गाडी फिर्ता नगरेको पाइएको छ। निर्वाचन सकिएपछि फिर्ता गर्ने गरी अधिकृतको कार्यालयलाई जिल्ला स्थित निर्वाचन कार्यालयले सवारी साधन उपलब्ध गराइएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गरेर निर्वाचनको समग्र व्यवस्थापन, सूचना प्रवाह, समन्वय तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन भनेर निर्वाचन आयोगले गठन गरेको विभिन्न विशेष इकाइ तथा समन्वय केन्द्रहरू 27 फागुनमै बन्द भइसकेका छन्। निर्वाचनको अन्तिम परिणाम आएर सरकार समेत गठन भइसक्यो, तर कतिपय निर्वाचन अधिकृतको कार्यालयले गाडी फिर्ता नगरेको पाइएको छ। फिर्ता नगर्नेमा मुख्य निर्वाचन अधिकृतको कार्यालय काठमाडौँ, ललितपुर र चितवनका रहेका छन्। जिल्लास्थित निर्वाचन कार्यालयले गाडी फिर्ताको लागि अधिकृतको कार्यालयलाई बारम्बार ताकेता गर्दा पनि फिर्ता नगरेको गुनासो गरेका छन्। निर्वाचन सकिएपछि फिर्ता गर्नुपर्ने हो, तर फिर्ता भएको छैन। जिल्ला निर्वाचन कार्यालय काठमाडौँको निर्वाचन अधिकृत ठाकुर प्रसाद भट्टराईले बताएका छन्। काठमाडौँका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश सुरमान खड्काले फागुन 16मा निर्वाचन आयोगबाट बा 2 6 63 76 17 नम्बरको स्कर्पियो गाडी निर्वाचन सकिएपछि फिर्ता गर्ने गरी हस्तान्तरण गरेर लिएका थिए। अधिकृतले कार्यालयलाई सवारी साधन दिँदा लिखित कागज गरेर नै दिएको हुन्छ, तर उनीहरूले गाडी फिर्ता गर्न आलटाल गरेका छन्। त्यस्तै दर्शकबिन, नेपालको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि देशभर एकैसाथ सुरु हुँदैछ। परीक्षाको पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको परीक्षालाई विगतको तुलनामा थप व्यवस्थित, प्रविधि मैत्री र नतिजामुखी बनाउन विशेष रणनीति योजना अघि सारेको जनाएको छ। यस पटकको एसईई देशभर वैदेशिक केन्द्रसहित गरी 5,12,000 भन्दा बढी विद्यार्थी सहभागी हुँदैछन्। यस वर्षको एसईई परीक्षामा उत्तर पुस्तिका परीक्षणको विकेन्द्रीकरण र नतिजामा तीव्रता अभ्यास गर्न लागेको बोर्डले जनाएको छ। सरकारले विद्यार्थीको भविष्य र समयलाई मध्यनजर गर्दै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। बाँकी अपडेट अर्को।